नमस्कार, जनताको चासोको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकहरू, आज म जे कुरा भन्न गइरहेको छु यो कुरा सुनिसकेपछि तपाईँको रगत उम्लिन सक्छ। राज्य व्यवस्था र यहाँका नेताहरूप्रति तपाईँलाई घोर घृणा जाग्न सक्छ, जसलाई तपाईँ हामीले आफ्नै हातका यी औँलाहरूले भोट दिएर शासक बनायौँ, ती हातका औँला सिलौटामा राखेर लोहोरोले किच्याउन पनि मन लाग्छ। प्रसङ्ग छ चितवनमा रहेको सहारा चितवन बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा रवि लामिछानेलाई ठगीमा मात्रै मुद्दा चलाइएको तर सङ्गठित अपराधमा मुद्दा नचलाइएको प्रसङ्ग। सहारा चितवनको 43 करोडभन्दा बढी केही रकम अपचरण भएको थियो। यहाँका अध्यक्ष जीवी राई थिए। त्यो 43 करोड मध्ये जीवीले झन्डै 11 करोड रुपैयाँ आफ्नो गोर्खा मिडियामा लगेका थिए। जीवी ग्रुप अफ कम्पनीमा 9 करोड भन्दा केही बढी रकम लगेका थिए। नेचर हब्स भन्ने अर्को कम्पनीमा 9 करोड लगेका थिए। स्प्रिङ वुडमा झन्डै 7 करोड, नेचर नेस्टमा 6.5 करोड रकम लगेका थिए। सहारा चितवनबाट जे जति कम्पनीमा रकम गयो ती सबै कम्पनी जीवीकै थियो। यो रकम लैजाने प्रमुख पात्र थिए जीवी। यसरी लगेको रकम रविले गोर्खा मिडियामा प्रबन्ध निर्देशक भएका कारण खर्च गरे। रविको गोर्खा मिडियामा 15% स्वेट सेयर थियो। सत्य कुरा गर्ने हो भने रवि त्यहाँका मालिक थिएनन्। जीवीले नै रविलाई सेयर दिन 1 करोड 80 लाख रुपियाँ अर्को सहकारीबाट निकालेर ल्याइदिने प्रबन्ध मिलाएका थिए। सहारा चितवनको हिनामिना सम्बन्धी प्रकरणमा मङ्गलबार अदालतमा मुद्दा दर्ता भयो। यसमा रविलाई सङ्गठित अपराधमा मुद्दा दर्ता गरिएन, ठगीमा मात्रै मुद्दा दर्ता गरियो। अनुसन्धान प्रतिवेदनमा पनि रविमाथि सङ्गठित अपराधमा मुद्दा चलाउन आवश्यक नभएको सरकारी वकिलले आवश्यक ठाने। यो निर्णय गर्ने सरकारी वकिल थिए शान्तिप्रसाद लुइटेल। लुइटेलले यो निर्णय मात्रै लिए जुन दाबी पुग्थ्यो, तर हरेक जिल्लामा रविमाथि मुद्दाको चाङ लगाउने मिसनमा लागेका गगन थापा, रमेश लेखक र केपी शर्मा ओली समेतको टिमलाई यो कुरा मन परेन। उनीहरूको मिसन थियो रविमाथि हदैसम्मको प्रतिशोध साध्ने, बदला लिने, दुःख दिने। जसरी भए पनि रविलाई सिद्ध्याउन उनीहरू सरकारमा रहेको बेला सबै प्रकारका कानुनी अस्त्रको दुरुपयोग गरिरहेका थिए। उनीहरूको चाहना बमोजिम कास्कीमा, काठमाडौँमा, रूपन्देहीका सरकारी वकिलहरूले मुद्दाको चाङ लगाइदिए। काठमाडौँबाट रवि लामिछाने 60 लाख धरौटीमा रिहा भएका थिए। अहिले काठमाडौँको सरकारी वकिलको कार्यालय रविलाई जेलमै राख्नुपर्छ भन्दै पुनरावेदन लिएर उच्च अदालत पुगिसकेको छ। तर याद गर्नुहोस् दर्शकहरू, सरकारी वकिलहरू कहिल्यै पनि यसरी जिल्लाको आदेशमा यस प्रकारले पुनरावेदन निवेदन लिएर जाँदैन थिए, किनभने यस्तो आवश्यक नै हुँदैन। जस्तो कि बालकृष्ण खाँडलाई धरौटीमा छाड्न उच्च अदालतले आदेश दिएपछि सरकारी वकिल जेलमै राख्नुपर्छ भनेर सर्वोच्च जानु पर्थ्यो, तर गएन। तर यहाँ रविलाई सिद्ध्याउने मिसनमा गगन थापा नेतृत्वको टोली भित्री मिसनमा लागेको र त्यसलाई बाहिरी आवरणमा रमेश लेखकहरूले काम फत्ते गरिरहेका छन्। यसपटक जब चितवनमा शान्तिप्रसाद लुइटेलले रविलाई ठगीमा मात्रै मुद्दा चलाउने भनेर निर्णय गरे, यसपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको अन्डरमा रहेको महान्यायाधिवक्ताको कार्यालयले ती सरकारी वकिल शान्तिप्रसाद लुइटेललाई कारवाही गर्ने भन्दै उनी विरुद्ध समेत छानबिन समिति गठन गरेको छ। यसको अर्थ के हो भने रविलाई दुःख दिने मिसनमा सहयोग नगर्नेहरू अब गगन थापाको टोलीको शिकार हुने निश्चित देखियो। महान्यायाधिवक्ताको कार्यालयले नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। हो, अब जसले रविमाथि अपराध बमोजिमको मात्रै कारवाही गर्छ भन्छ उसलाई पनि सिद्ध्याउन ओली सरकार अघि बढेको छ। यहाँ ओली त एक निमित्त मात्रै हुन्, यो मिसनको प्रमुख नेता भनेको गगन थापा हुन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ, जगजाहेर छ। रवि विरुद्ध कडाभन्दा कडा अभियोग लगाउने र उनलाई वर्षौंसम्म सडाइदिने योजनाबद्ध खेलका विरुद्ध जो व्यक्ति अघि बढ्छ त्यसलाई पनि सिद्ध्याइदिने मिसन सुरु भएको यो तथ्यले प्रमाणित गरिदिएको छ। यसबाट के बुझ्नुपर्छ भने अहिले काङ्ग्रेस एमाले आफूलाई प्राप्त भएको अधिकारको चरम दुरुपयोग गरेर आफ्ना विरोधी वा आफूलाई मन नपरेका मान्छेहरूलाई सिद्ध्याउने खेल खेलिरहेका छन्। कोशीका एमाले सांसद त्यो बेलाका मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नै नचलाउने भनेर गरिएको खेलमा कुनै प्रहरीका अधिकारी विरुद्ध यस्तो छानबिन समिति गठन गरिएन। सरकारी वकिलको कार्यालयले पनि मुद्दा नचलाउने निर्णय गर्दा पनि यस्तो छानबिन समिति गठन गरेन। तर रवि विरुद्ध एउटा जिल्लामा मात्रै सङ्गठित अपराध मुद्दा दर्ता नहुँदा त्यस्तो निर्णय लिने शान्तिप्रसाद लुइटेललाई कारवाही गर्न छानबिन समिति गठन गरियो। यति मात्र होइन, शोभा पाठकले प्रमाणसहित दायर गरेको मुद्दामा पनि सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्दा पनि त्यहाँ कुनै छानबिन भएन, किनभने शोभासँग महेश बस्नेत विरुद्ध 101 प्रमाण छ।
तर यहाँ रवि विरुद्ध एउटा मात्रै मुद्दा चलाउँदा छानबिन समिति मार्फत सन्देश दिइयो, रविलाई सडाउने योजनामा किन बाधा गर्छस्, रवि विरुद्ध किन कडा मुद्दा लगाइनस्, के यो तेरो बाउको शासन हो, अब देख्लास् भन्दै शान्तिप्रसाद लुइटेल विरुद्ध नायब महान्यायाधिवक्तालाई छानबिनको जिम्मेवारी दिएको छ। यसको अर्थ धेरै गहन छ। गृहमन्त्री भइसकेका एउटा राष्ट्रिय पार्टीका सभापतिलाई त यो हदसम्म यिनीहरूले गर्छन् भने तपाईँ हामीलाई यिनले पायो भने के गर्लान्? तपाईँ हामी जस्ता कतै पहुँच नभएका नागरिकले यो देशमा न्याय पाउन सक्छौँ होला त? हो, यहाँ न्याय यिनीहरूले नै मारेका छन्। यहाँ तपाईँ हामीले न्याय पाउँदैनौँ। न्यायालयमा पनि राजनीतिक दलहरूले नै भागभन्डा गरेर न्यायाधीश नियुक्ति गर्दै आइरहेका छन्। कदाचित रवि विरुद्धको हदैसम्मको सजाय जिल्ला जिल्लाका न्यायाधीशहरूले तोकेनन् भने बुझ्नुहोस्, ती न्यायाधीशहरूलाई पनि यिनीहरूले बाँकी राख्ने छैनन्। अहिले पुरै न्यायालय गगन थापा समूहको आतंकबाट त्रस्त छ। उनीहरूले आफ्नो विवेक प्रयोग गर्न सक्ने देखिएको छैन। न्यायपालिका त स्वतन्त्र हुनुपर्ने हो नि, तर यी काङ्ग्रेस एमाले न्यायालयलाई आफ्नो गोजीको वस्तु बनाइदिएका छन्, कठपुतली बनाइदिएका छन्। आज मुद्दा किन चलाइनस् भनेर कारबाही प्रक्रिया अघि बढेको छ, भोलि रविलाई किन कठोर सजाय दिइनस् भनेर यिनीहरूले न्यायाधीशहरूको पनि कथालो समाउन सक्छन्। काङ्ग्रेस एमाले चलाएको यो राज्य आतंकबाट तपाईँ हामी मात्रै होइन, अदालतका न्यायाधीशहरू पनि आतंकित हुनुपर्ने अवस्था छ। न्यायाधीशहरूले स्वतन्त्रतापूर्वक कुनै काम गर्न सक्ने अवस्था छैन। यो राज्य आतंक मचाउने दुई पात्र छन्। एक पात्र प्रष्ट छ, गगन थापा, जो भूमिगत शैलीमा चुपचाप यो काम गरिरहेका छन्। अर्का पात्र हुन् केपी शर्मा ओली, जो देखिएर रवि विरुद्ध प्रतिशोध साधिरहेका छन्। छर्लङ्ग छ घाम जतिकै। सर्पलाई जीवनभर दुध पिलाए पनि तिनीहरूले बनाउने भनेको विष नै हो भन्ने गरिन्थ्यो। सायद रवि लामिछानेले काठमाडौँ 4 मा आफ्ना उम्मेद्वार नउठाई गगनलाई चुनाव जित्न सजिलो बनाइदिएको परिणाम अहिले उनले बेहोरिरहेका छन्। कुरा यति मात्रै हो, बाँसबारी छाला जुत्ता कारखानाको जमिन अतिक्रमण गर्ने, आफ्नो नाममा ल्याउने अरुण चौधरीलाई मुद्दा नचल्ने भयो। यस्तो किन अरे भने त्यो जमिन उनले फिर्ता गरेका कारण मुद्दा चलाइरहनु परेन भनेर लेख्ने पनि सरकारी वकिलहरू नै हुन्। अरुण चौधरी भनेको काङ्ग्रेसी सांसद विनोद चौधरीका आफ्नै भाइ हुन्। उनका लागि सरकारी वकिलले यसरी काँध थाप्दा, जोगाउँदा, मुद्दा नचलाउँदा पनि त्यसो गर्ने सरकारी वकिल विरुद्ध कुनै छानबिन हुने छाँटकाट छैन। यदि अरुण चौधरीले गरेको अपराध तपाईँ हामीले गर्दा छुट पाउने अवस्था थियो त पाउँछौँ भने हामी पनि देशभरका सरकारी जमिन आफ्नो नाममा पारौँ, खेतीपाती गरौँ, स्कुल खोलौँ, उद्योग खोलौँ, सरकारले थाहा पाएको दिन उसकै नाममा पास गरिदिउँ, फिर्ता गरिदिउँ, हुन्छ। यति मात्रै कि अब सरकारी बैङ्कमै डाका डालौँ, प्रहरीले समातेको दिन तेरो पैसा फिर्ता लैजा भनिदिउँ, पैसा पाएपछि मुद्दा चलाइरहनु परेन भनेर सरकारी वकिलले आफ्नो राय लेखिदिन्छन् हाम्रा लागि। सारमा यसैलाई भनिन्छ राणा शासन। यो कुनै लोकतन्त्र होइन, प्रजातन्त्र होइन, गणतन्त्र होइन, यो राणातन्त्र हो, गगनतन्त्र हो। यहाँ यिनीहरू आफ्नै गुन्डा राज चलाइरहेका छन्। यिनीहरूका स्वास्नी र गर्लफ्रेन्डहरू सांसद मन्त्री बन्छन्। तपाईँ हामीले आफूलाई जनता भन्ने गरेका छौँ, हामी कुनै अर्थमा पनि जनता होइनौँ, हामी यी कुशासकहरूको रैती मात्रै हौँ। यही सन्देश दिइरहेका छन् यिनीहरूले, होइन र?